गुड इभिनिङ है सबैजनालाई। यहाँ हामी धेरैजना पुगिसकेछौँ। अब हामी सुरु गर्छौँ है त। हिजो अस्ति तपाईँहरूले यो इक्जाम दिनुभयो होला, इक्जामको क्वेसनको फिडब्याक क्लास हो होइन। धेरै जसो हिजोको क्वेसन लगभग सजिलै थियो होला, तपाईँहरूले धेरै मिलाउनु भयो होला होइन। तैपनि थोरै हामी यसको फेरि हेरौँ है त। ल हामी सुरु गरौँ है त। ओके सबै ल हामी सुरु गरौँ है त। यो लुम्बिनी प्रदेशको सिलेबसमै छ क्वेसन होइन। अस्ति पनि हामीले लुम्बिनी प्रदेशकै सिलेबसमा क्वेसन पुरै गरेका थियौँ। आजको पनि के छ त भन्दाखेरि लुम्बिनी प्रदेशकै सिलेबसमा क्वेसन छ, यही क्वेसन हामी गर्छौँ है। अब यसको यो क्वेसनलाई हेर्ने हो भने फर्स्ट क्वेसनलाई चाहिँ के छ भन्दाखेरि due to the curvature of earth the object is भन्छ होइन। अब यसमा क्वेसनको आन्सरमा तपाईँले looks higher than it is अनि लुक्स एज it is जस्तो छ त्यस्तै देखिन्छ, looks lower than it is त्योभन्दा सानो देखिन्छ, लुक्स कर्भड कर्भ सेपमा देखिन्छ भन्छ होइन। यदि तपाईँहरूले अर्थको कर्वेचरलाई कन्सिडर गर्ने हो भने भन्छ है, यसले अर्थको कर्वेचर कन्सिडर गर्ने हो भने के हुन्छ भनेर भनेको छ है। तपाईँहरूले लेबलिङ पढ्दाखेरि दुईवटा कुरा पढ्नु भएको छ होइन, अर्थको कर्वेचर र रिफ्र्याक्सन इरर भनेर होइन। अब यसमा चाहिँ कर्वेचरको कारणले चाहिँ अब्जेक्ट कस्तो देखिन्छ भन्ने कुरा चाहिँ सोधेको। अब तपाईँले यसको आन्सर गरौँ त च्याट सेक्सनमा सबैजनाले। योगेन्द्रजी सी भन्नुभयो होइन, धीरेन्द्र शाही सिए, ल ल सबैजनाले भनौँ है, यसको आन्सर कुन हुन्छ? C. C is right answer. Okay, सबैजनाले भन्नु पर्यो है, एक दुई दुईटा दुई तिनजनाले चाहिँ यहाँ दोहोऱ्याइ दोहोऱ्याइ भनिराख्नु भएको छ, एक दुईजनाले सबैले भन्नु पर्यो। जस्तो यसमा के हो भन्दाखेरि हामीले कुनै पनि अर्थको कर्वेचरलाई कन्सिडर गर्ने हो भने, जस्तो यहाँनिर तपाईँले अटो लेभल अर्थात् कुनै इन्स्ट्रुमेन्टलाई चाहिँ सेटअप गर्नुभयो होइन। अब हाम्रो अर्थ के हुन्छ भन्दाखेरि यसरी कर्भ सेपमा छ अर्थ चाहिँ होइन, त्यो कर्वेचर छ भने अब हामीले यहाँनिरबाट कुनै अटो लेभल अर्थात् कुनैबाट हेर्ने हो भने यसको लाइन अफ साइट जसलाई हामीले होरिजेन्टल लाइन भनेर यसलाई भन्छौँ होइन, त्यसरी तपाईँले स्टाफलाई हेल्प गर्नुभयो राख्नुभयो भने यसले दिने रिडिङ चाहिँ यहाँ हुन्छ, तर हामीलाई कहाँ हो त लाइन हो। अनि यस अर्थको कर्वेचरलाई कन्सिडर गर्नु भनेको रेडियस अफ अर्थलाई चाहिँ कन्सिडर गर्नु हो भनेपछि यहाँनिर सेन्टर हो भने यहाँदेखि यहाँसम्म तपाईँहरूले यसरी लाइन खिच्नुभयो भने यो राइट एङ्गल ट्रायङ्गल जस्तो बन्यो होइन। अब यसमा चाहिँ तपाईँले के बुझ्न पर्यो भने हामीलाई हेर्न पर्ने चाहिँ कहाँ हो त भन्दाखेरि यहाँ हो, के अरे सरी यता हो, तर हामीलाई देखाउँछ कता भन्दाखेरि यहाँ देखाउँछ। भनेपछि जुन चाहिँ यो जति डिस्टेन्स बढी देखाउँछ त्यसलाई हामीले के भन्छौँ त कर्वेचर अर्थको सिआर भनेर पढ्नु भएको छ तपाईँले होइन, सबैजनाले यही पढेको। अब यो चाहिँ हामीले कर्वेचर अफ अर्थ भन्दाखेरि रिफ्र्याक्सन भयो, सिसी भन्छौँ के अरे होइन, सिसी भन्छौँ। कर्वेचर अफ अर्थ कन्सिडर गऱ्यो भने त्यसलाई हामीले के भन्यौँ त सिसी भन्यौँ। करेक्सन यति गर्नु पर्यो, तपाईँलाई देख्नुपर्ने कति त यति हो, तर देखियो कता यता देखियो होइन। भनेपछि जति जति यो अर्थको कर्वेचर यसरी बढ्दै जान्छ त्यति त्यति के हुन्छ त भन्दाखेरि यो अब्जेक्ट सानो सानो देखिँदै जान्छ। भनेको मतलब के हुँदो रहेछ त, स्क्याटर भन्छ। यो भनेको यो माथि माथि लाइन अफ साइट यता यता जान्छ, यो चाहिँ तल तल जान्छ। भनेको जस्तो समुद्रमा हेर्ने हो भने, यहाँ बसेर तपाईँले समुद्रमा हेर्ने हो भने समुद्रमा कुनै सिप छ भने त्यसलाई चाहिँ पर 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 जाँदाखेरि यो के हुन्छ त, यो होराइजन लाइन भन्छौँ यसलाई, होरिजेन्टल लाइन योभन्दा तलतिर पर्छ। त्यही भएर यसलाई चाहिँ हामीले लोवर द्यान it is भन्छौँ। यसको आन्सर सी हो, सबैले भनेको राइट छ। अब यसमा अर्को कुरा के पनि ख्याल गर्नु पर्यो भने अब कर्वेचर अफ अर्थ भनेर तपाईँले पढ्नुभएको यो सिसीको भ्याल्यु चाहिँ तपाईँले निकाल्नु पनि भएको छ होइन, के अरे हामीले पढाए पनि छ। सिसी भनेको D square by something, CC भनेको डी स्क्वायर बाई 2R भनेर पढ्नु भएको छ होइन। अब आरको भ्याल्यु तपाईँले रेडियस अफ अर्थको भ्याल्यु चाहिँ 6371 राख्नुभयो भने किलोमिटरमा त्यो चाहिँ यसको चाहिँ जिरो पोइन्ट समथिङ कति आउँछ होला तपाईँहरूको, 0.078 आउँछ कि जस्तो लाग्छ होइन, डी स्क्वायर सिसीको भ्याल्यु। अब अर्को कुरा के थाहा पाउनु पर्यो भने यसको भ्याल्यु चाहिँ कहिले पनि अब बढी आएछ, यहाँ बढी आएछ, अब बढी आउने बित्तिकै करेक्सन के दिनुपर्छ त, नेगेटिभ गर्नुपर्छ कि पोजिटिभ गर्नुपर्छ यसमा चाहिँ? ल भनौँ त, करेक्सन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? ठिक छ, 2R होइन। स्टाफ रिडिङ बढी आयो किनभने यहाँ हेर्दाखेरि बढी आउँछ होइन, त्यही भएर यसको चाहिँ तपाईँले के बुझ्नु पर्यो भने करेक्सन अलवेज नेगेटिभ हुन्छ भनेर है। अर्थको यदि कर्वेचर करेक्सन सोध्यो भने curvature correction always be negative. अब यसमा बुझिहाल्नु भयो, यो चाहिँ एउटा यो पोइन्ट पनि ख्याल गरिराख्नु पर्यो यसमा चाहिँ होइन, कहिलेकाहीँ तपाईँलाई दिन सक्छ। अर्को चाहिँ तपाईँलाई यहीमा चाहिँ रिफ्र्याक्सन अफ अर्थ अब्जेक्ट भनेर सोधिदियो भने होइन, हामीले कर्वेचरको कारणले चाहिँ हेऱ्यो भने यो सानो अब्जेक्ट भेनिसिङ हुँदै जाँदो रहेछ भनेको सानो सानो हुँदै जाने भयो। अब यसमै क्वेसनमा के सोधिदियो भने तपाईँहरूलाई चाहिँ रिफ्र्याक्सनको कारणले के हुन सक्छ भनेर सोध्यो भने रिफ्र्याक्सनको कारणले जस्तो यहाँनिरबाट हेर्ने हो भने रिफ्र्याक्सनको कारणले यहाँ हो, तर के हुन्छ भन्दाखेरि रिफ्र्याक्सनको कारणले कुनै पनि यदि कुनै सघन माध्यम विरल माध्यम हामीले मिडियम छैन, यसमा कुनै मिडियम रिफ्र्याक्सन इरर आउने भनेको एयरको कारणले कतै लो डेन्सिटी हाई डेन्सिटीको कारणले आउने हो होइन। एयरको डेन्सिटी लो भयो भने अर्थात् एयरको डेन्सिटी हाई भयो भने आउने इरर भनेको रिफ्र्याक्सन इरर हो। अब त्यो इररमा चाहिँ यदि कुनै पनि मिडियम छैन भने त्यति बेला चाहिँ हाम्रो देखिने अब्जेक्ट यहाँ हुन्छ होइन। अनि त्यसपछि हामीले देख्न पर्ने चाहिँ यो देख्दाखेरि चाहिँ यहाँ देखिन्छ होइन रिफ्र्याक्सनको कारणले, तर देख्न पर्ने यहाँ हुन्छ भनेपछि यति चाहिँ के आउँछ त नेगेटिभ आइरहेको हुन्छ। त्यही भएर हामीले इरर नेगेटिभ आउने बित्तिकै करेक्सन के लाउनुपर्छ त पोजिटिभ लाउनुपर्छ भनेर बुझ्न पर्यो। दुईवटा कुरा चाहिँ यसबाट है। अब त्यसमा पनि तपाईँहरूले करेक्सनको लागि चाहिँ तपाईँले पढ्नु भएको छ सिआर भनेर होइन, रिफ्र्याक्सनको सिआर भनेर पढ्नु भएको छ। त्यसमा पनि 1/7 अफ सिसी हुन्छ भनेर थाहा छ होइन। यसको चाहिँ 1/7 गर्नुभयो भने सिसीको 1/7 गर्नुभयो भने सिआर आउँछ। भनेको रिफ्र्याक्सन के को कारणले आउँदो रहेछ भन्दाखेरि तपाईँलाई कुनै पनि high density low density of एयरको density high हुनु, एयरको डेन्सिटी लो हुनु भयो भने त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि रिफ्र्याक्सन इरर आउँछ। कर्वेचर इरर भनेको यदि प्लेन छैन होइन, अर्थको यदि लार्ज सर्वे गर्नुपर्ने छ भने त्यति बेला चाहिँ कर्वेचर इरर आउने भयो है त। ल यसको यति नै भयो। यसको आन्सर चाहिँ के हुने भयो त सानो सानो हुने भयो। त्यही भएर यसको चाहिँ तपाईँहरूले भनेकै आन्सर ठिक छ है त सबैजनाले। अब नेक्स्ट क्वेसनमा जाऊँ, सर्वेकै क्वेसन। अब यो क्वेसनले के भन्छ भन्दाखेरि a contour map of the area is essential before the proceeding with the construction of भन्छ। हामीले कन्टुर म्याप हेर्न अर्थात् त्यसलाई चाहिँ बनाउन जरुरी छ। कति बेला भन्दाखेरि कुन चाहिँ कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि है त, तलको मध्ये बिल्डिङ कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि गर्ने कि होइन, स्विमिङ पुल कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि गर्ने कि, ड्याम कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि गर्ने कि, ब्रिज कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि गर्ने। ल यसको आन्सर सबैजनाले च्याटमा भनौँ है।
एलिसा ए भन्नुभएको छ, ग्यालेक्सी भन्नेले चाहिँ सी भन्नुभयो है। तपाईँहरूले सबैजनाले यसको आन्सर दिनु पर्यो ल। दुई तिनजनाले सी भन्नुभयो, धेरैजनाको सी छ है यहाँ मैले यसो हेर्दाखेरि चाहिँ। ल, सी is right answer भन्नुभएको छ। ल गरौँ गरौँ, सबैजनाले आन्सर भनौँ है। यहाँ धेरैजना हुनुहुन्छ, सबैजनाले भन्यो भने ल यसको हेरौँ है त। कन्टुर भन्ने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने इलिभेसन हो। जस्तो आरएललाई चाहिँ प्लट गरेको, इक्वल आरएलहरू प्लट गर्यो भने त्यसलाई कन्टुर भन्छौँ हामीले, जस्तै यसो भने। अब हामीलाई कति बेला कन्टुर चाहिन्छ भने बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि कन्टुर हामीलाई स्टडी गरिराख्नु अर्थात् बनाइराख्नु पर्ने जरुरी हुँदैन, किनभने हामीले बिल्डिङ भनेको त्यसको लागि हामीले यो कन्टुरले के थाहा दिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो। यो कन्टुरमा के थाहा हुन्छ भने तपाईँको यहाँनिर जस्तो 100 छ, यहाँनिर 101 छ, यहाँनिर 102 छ, यो मिटरमा भन्यो भने मैले आरएल भनेको है। यो मिटरमा यसरी दियो भने, यो मिटरमा यसरी दियो भने यसले के बुझाउन खोजेको हो भने यसको आरएल बढी छ, यसको आरएल कम छ भनेपछि पानीको फ्लो कस्तो हुन्छ भन्यो भने यसरी फ्लो हुँदो रहेछ। यहाँबाट पनि त्यही हो भने यसरी फ्लो हुँदो रहेछ। यो भनेको भ्याली साइड जस्तो भयो होइन। अब गुड। अनि त्यसपछि हामीले यसबाट के बुझ्न पर्यो भने हामीलाई पानीको क्याचमेन्ट एरिया थाहा पाउनु पर्ने कस्तोमा हो भन्ने कुरा चाहिँ यसले हाम्रो लेभल अफ the ground अर्थात् नेचर अफ ग्राउन्ड थाहा पाउने रहेछौँ कन्टुरबाट भने। हामीलाई बिल्डिङ बनाउनु पर्यो भने त बिल्डिङ बनाउँदाखेरि नेचर अफ ग्राउन्ड थाहा पाइराख्नु परेन होइन। स्विमिङ पुल बनाउँदाखेरि पनि हामीलाई परेन, किनभने यिनीहरू सानो सानो हो। अनि ब्रिज अब ड्याम बनाउँदाखेरि हामीलाई पर्छ, किनभने ड्याम भनेको के हो भन्दाखेरि त्यस्तो स्ट्रक्चर जसलाई हामीले रिजर्भयर भन्छौँ होइन। त्यो रिजर्भयर त कस्तो हुनुपर्छ भने त्यसमा कहाँ कहाँबाट पानीहरू आइरहेछ भन्ने थाहा हुनु पर्यो होइन। कुन कुन ठाउँबाट पानीको यसको क्याचमेन्ट एरिया कति हो, कुन कुन ठाउँबाट पानी कन्ट्रिब्युसन हुन्छ यो ठाउँमा होइन। अब त्यस्तो टोपोग्राफी कस्तो छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। त्यही भएर यसको चाहिँ कन्टुरको स्टडी गर्न अर्थात् त्यसलाई बनाउन जरुरी कति बेला हुन्छ भन्दाखेरि ड्याम कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि। अब ब्रिज कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि हामीलाई त्यो कन्टुरको चाहिँ त्यति धेरै स्टडी गरिराख्नु परेन, त्यहाँ चाहिँ हामीले फ्लड स्टडी मात्रै गरे पुग्ने भयो है। ल यसको चाहिँ कुन हुने भयो त राइट आन्सर सी है त। ल ठिक छ। अनि नेक्स्ट क्वेसन हेर्नुभयो भने एनालाइटिकल लेन्स is produced भन्छ, ए के अरे प्रोभाइडेड भन्छ। हामीले यो अब यो दुईटा क्वेसन दोहोरिएछ होइन यहाँ। एनालाइटिकल लेन्स चाहिँ कहाँनिर प्रोभाइड गरिन्छ भनेर भन्यो है त क्वेसनले चाहिँ। ल आन्सर भनौँ त सबैजनाले च्याट बक्समा, मैले हेरिरहेको छु है, आन्सर हेरिरहेको छु। सन्तोषजी डी भन्नुभयो होइन। बिट्विन आइपिस एन्ड डायफ्राम, एकजनाले ए भन्नुभयो, बी भन्नुभयो धेरैजनाले। ग्यालेक्सी A03s, तपाईँले नाम चेन्ज गरेर गर्नु है त। उहाँले दुईटा आन्सर भन्नुभयो। ए आन्सरको बारेमा, ए आन्सरको बारेमा पनि भन्छु ल। एनालाइटिकल लेन्स is provided, हामीले लेन्स कहाँनिर प्रोभाइड गरिन्छ भन्छौँ हामी। जुन चाहिँ अटो लेभलको ल सपोज कुरा गरौँ भने अटो लेभलमा एउटा लेन्स हुन्छ होइन, जसलाई हामीले एनालाइटिकल लेन्स भन्छौँ होइन, जसको भ्याल्यु 100 हुन्छ भनेर पनि हामीले कुरा गरेका हुन्छौँ होइन। त्यो म्यानुफ्याक्चरिङ कन्सट्यान्ट अर्थात् त्यसलाई हामीले त्यो भन्छौँ। अब यसमा के भन्यो भने between diaphragm and object glass भन्छ। डायफ्राम हुन्छ एउटा, म अहिले फिगर देखाउँछु, डायफ्राम हुन्छ होइन, र अब्जेक्ट ग्लासको बिचमा हुन्छ भने है। अनि अर्को अप्सनमा चाहिँ के भन्यो भने exactly at the line of intersection of the vertical and horizontal axis. यो कहाँनिर हुन्छ भन्दाखेरि जहाँनिर चाहिँ होरिजेन्टल र भर्टिकल एक्सिसको इन्टरसेक्सन पोइन्ट आउँछ त्यहाँनिर चाहिँ हुन्छ भन्छ बी अप्सनले। अनि जस्ट अर्को चाहिँ सी अप्सनले के भन्छ भने just before the object अब्जेक्ट अर्थात् अब्जेक्टिभ भनेको छ, अब्जेक्टभन्दा अगाडि हुन्छ भने, जस्तो यहाँनिर अब्जेक्ट छ भने यहाँनिरबाट देख्ने हो भने यतापट्टि हुन्छ भने। अनि त्यसपछि अर्को के भन्छ भने बिट्विन आइपिस एन्ड डायफ्राम भन्छ। यहाँनिर जस्तो यो अटो लेभल हुने हो भने अटो लेभलको यहाँनिर आइपिस हुनसक्छ अनि यहाँ अगाडितिर डायफ्राम हुनसक्छ, यसको बिचमा हुन्छ भनेर भन्छ। भनेपछि यसको आन्सर तपाईँहरूले धेरैले दिइसक्नु भएको छ। म यसको फिगर देखाउँछु अनि त्यसबाट तपाईँहरूलाई क्लियर हुन्छ होला होइन। यो क्लियर कहाँबाट हुन्छ? ल, यसको फिगर चाहिँ यस्तो छ होइन। अब मैले यो तानेर ल्याएँ अहिलेलाई। यसभन्दा पनि तपाईँहरूले यसमा धेरै जानिराख्नु पर्ने चाहिँ छैन, तैपनि तपाईँले के बुझिराख्नु पर्ने भयो भन्दाखेरि यहाँनिर हेर्नुभयो भने के छ भने यहाँनिर आइपिस छ, यो फर्स्टमा आइपिस हो, अनि आइपिसको अगाडिपट्टि यस्तो डायफ्राम हुन्छ, त्यसलाई हामीले डायफ्राम भन्छौँ। अनि त्यसपछि यहाँनिर तपाईँले फोकस गर्नुहुन्छ, स्क्रु हुन्छ होइन। अनि त्यसपछि यतापट्टि यो चाहिँ अब्जेक्ट ग्लास हो, लास्टमा अब्जेक्टिभ ग्लास हुने रहेछ होइन। अब अर्को चाहिँ के छ त भने यहाँनिर यो बबलहरू थाहा के त्यति चलाउनु परेन, यहाँ पनि क्रस बबल पनि छ। अब तपाईँले यतिमै हेर्नुभयो भने अब हामीलाई अप्सन एमा के भनेछ भन्दाखेरि अप्सन एले डायफ्राम र अब्जेक्ट ग्लासको बिचमा हुन्छ भन्छ, यो भित्र हुन्छ। यो लेन्सलाई चाहिँ हामीले अब तपाईँहरूको यसमा हेर्ने हो भने यसमा पनि देखाएको छैन, अब्जेक्ट ग्लास यहाँनिर देखाएको छ, अनि त्यसपछि बबल दिएको आइपिस भनेर यता पछाडि भयो, आइपिसको अगाडि चाहिँ यसरी डायफ्राम हुन्छ होइन, यो फोकसिङ स्क्रु हुन्छ, यसको यतापट्टि चाहिँ यसरी राखेको चाहिँ यहाँनिर फोकसिङ लेन्स भनेर हुन्छ क्या। त्यो लेन्सलाई चाहिँ कतापट्टि हुन्छ भनेर क्वेसन भयो। अब अप्सनहरूमध्ये हामीलाई कुन राइट भयो भने अहिले यहाँबाट हेर्ने हो भने अब्जेक्ट ग्लास र अहिले आइपिसको छ भने आइपिसको बिचमा पनि छ, अब्जेक्ट ग्लास र आइपिसको बिचमा पनि भयो। अनि यहीँनिर के छ त डायफ्राम छ, डायफ्राम र अब्जेक्ट ग्लासको बिचमा पनि भयो। भनेपछि अप्सन हेरेर तपाईँले टिक लगाउनु पर्ने भयो। यसमा त्यसो हो भने कुन छ त राइट आन्सर? यहाँ हेर्ने हो भने object glass between diaphragm and object glass, यो राइट भइहाल्यो, सरी है, आयो अब्जेक्ट ग्लास त यो आन्सर भइहाल्यो अहिलेलाई हेर्दाखेरि। अनि त्यसपछि तलको हेर्ने हो भने आइपिस एन्ड डायफ्राम भन्छ, आइपिस र डायफ्रामको बिचमा थिएन, आइपिस चाहिँ यसरी बनाउनु भयो भने यो चाहिँ आइपिस हो, यतापट्टि अब मैले अलिकति ठुलो बनाएँ, यसलाई डायफ्राम भन्छौँ, अनि त्यसपछि यतापट्टि अब्जेक्ट ग्लास भयो होइन। यसरी तपाईँले लाइन अफ साइटको कुराहरू गर्नुभएको थियो, त्यहाँ लाइन अफ कोलिमेसन र लाइन अफ साइटको कुराहरूमा यस्तो फिगर बनाउनु भएको थियो भने अब यो आइपिस हो, आइपिस र यो डायफ्रामको बिचमा छैन भनेपछि यतापट्टि हुन्छ भनेपछि यो अब्जेक्ट ग्लास हो, यो चाहिँ डायफ्राम हो, यो डायफ्राम र अब्जेक्टिभ ग्लासको बिचमा हुन्छ, ए नै राइट भयो, ए भन्ने जतिको राइट भयो होइन। अर्को चाहिँ अब यो त भएन, जहाँ चाहिँ होरिजेन्टल एक्सिस र भर्टिकल एक्सिस कट्छ। अनि त्यसपछि यो सीमा पनि किन भएन भने the just before the object भन्छ, अब्जेक्ट यतापट्टि हुन्छ, त्यसको अगाडि हुन्छ भन्छ, यहाँनिर हुँदैन, त्यही भएर यहाँनिर त के हुन्छ त अब्जेक्ट ग्लास हुन्छ। अब यसको आन्सर कुन हुने भयो त अप्सन ए नै राइट हुने भयो सबैजनाको, केहीजनाको रङ पनि थियो है। ल अब नेक्स्ट क्वेसन, यो पनि सर्वेकै क्वेसन छ। ल च्याट बक्समा भनौँ है त यसको आन्सर D D D D D भन्नुभएको छ है। The instrument used to reproduce plans to different scale is called भन्छ है। तलका मध्ये कुन इन्स्ट्रुमेन्टले चाहिँ हैन, कुन इन्स्ट्रुमेन्टले चाहिँ अब फेरि पुनः चाहिँ नयाँ स्केलमा तपाईँले कुनै अब्जेक्ट बनाउनु पर्यो भने नयाँ स्केलमा पनि बनाउँछ, डिफ्रेन्ट डिफ्रेन्ट स्केलमा एउटै अब्जेक्टलाई बनाउन सक्छ भनेको है। कन्टुर भन्यो भने चाहिँ के हुन्छ भनेको के भन्न खोज्नुभयो मैले तपाईँको कुनमा कुनको लागि कन्टुर भन्नुभयो है। अब यहाँ हेरौँ है त, यसले के भन्यो भने the instrument used to reproduce plans to a different scale is called भन्छ। तलका मध्ये कुन चाहिँ इन्स्ट्रुमेन्टले चाहिँ डिफ्रेन्ट स्केलमा प्लान कोर्न सक्छ भनेर भन्यो। आन्सर भनौँ त यसको ल आन्सर गरौँ त सबैजनाले। क्वेसन नम्बर 4 को आन्सर भनौँ है। Question number 4, yes, D D D D, Dhirendra Shahi ठिक छ, राधिका ठिक छ। यो बुझेर भन्नुभयो भने सबैलाई ठिक छ। तपाईँहरूले आन्सर पनि पाउनुभयो होला, त्यही भएर पनि अलिकति दिमाग डीमै गइरह होला होइन। तर सबैजनाको यहाँ भनेको चाहिँ राइट छ है। यहाँ आन्सर गरेर जति अरू बाँकीले पनि गर्नु पर्यो है, धेरैजना हुनुहुन्छ, तपाईँहरूले सबैले गर्नु पर्यो। अब तपाईँले यहाँनिर इन्स्ट्रुमेन्टहरूको नाम दिएको छ। यो प्याल्नोमिटर भनेको के हो भने यो चाहिँ एउटा इन्स्ट्रुमेन्ट, यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ एरियालाई मेजर गर्छ होइन। यसले यसरी यसरी प्लट गरेर यसरी गर्नुभयो भने यसको एरिया कति छ भनेर पनि डिजिटलमा देखाइदिन्छ। त्यसलाई चाहिँ हामीले प्याल्नोमिटर भन्छौँ। यसले के गर्ने रहेछ त, एरियालाई चाहिँ मेजर गर्ने भयो। यसको काम चाहिँ which of the following instrument is to be measure the area भनेर सोध्यो भने कुनमा लगाउनु पर्थ्यो त, प्याल्नोमिटरमा लगाउनु पर्थ्यो यसको चाहिँ होइन। अनि त्यसपछि तपाईँले अर्को चाहिँ क्लिनोमिटर, क्लिनोमिटरले एङ्गल मेजर गर्ने काम गर्छ होइन। तपाईँहरूले देखेकै छ, जसले के गर्छ त एङ्गल मेजर गर्छ होइन। अब यो चाहिँ हाम्रो प्रोटेक्टर जस्तो हुन्छ होइन। अब हामीले अर्को चाहिँ के हुन्छ त भन्दाखेरि घट ट्रेसर भन्छ। अब यो घट ट्रेसर भनेको के हो भने तपाईँले यसले चाहिँ ग्रेडियन्ट कति छ भनेर थाहा पाइन्छ कि है। कुनै पनि यसरी राख्यो भने यसलाई चाहिँ यसले ग्रेडियन्ट पत्ता लगाइदिन्छ। जस्तो यो टिल्ट हुन्छ, तलमाथि यसरी टिल्ट हुन्छ। यसरी टिल्ट हुँदाखेरि चाहिँ यसले के गर्छ त भन्दाखेरि हामीले ग्रेडियन्ट कति छ त्यसलाई सेट गर्नलाई पनि, जस्तो तपाईँलाई 12%, 2%, 3% कति ग्रेडियन्ट चाहिने हो, त्यो ग्रेडियन्ट सेट गर्नलाई पनि यो घट ट्रेसर भन्ने चाहिँ युज भइरहेको हुन्छ होइन। यसले चाहिँ के भयो त, अब यसले के गर्ने रहेछ एरिया, यसले चाहिँ के गर्ने रहेछ एङ्गल, यसले के गर्ने रहेछ त ग्रेडियन्ट होइन, अर्थात् स्लोप। अनि त्यसपछि अर्को लास्टमा रह्यो के छ त पेन्टोग्राफ। अब यो पेन्टोग्राफ भनेको कस्तो इन्स्ट्रुमेन्ट हो भन्दाखेरि तपाईँहरूले यसले चाहिँ कुनै अब्जेक्टलाई तपाईँले यसरी प्लट गर्नुभयो भने यही अब्जेक्टलाई यहाँनिर राखेर यसरी यसले प्लट गर्छ। अब यही अब्जेक्ट चाहिँ अर्को ठाउँमा बनाउँदाखेरि यसले डिफ्रेन्ट स्केलमा बनाउन सक्छ है। त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त पेन्टोग्राफ भन्छौँ। यसको राइट आन्सर कुन हुने भयो त डी हुने भयो। सबैले भनेको ठिक छ है त। ल अब नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन के भन्छ भने imaginary line passing through the point having a equal magnetic declination is termed as है। तलका मध्ये कुन चाहिँ लाइन हो त्यो चाहिँ इक्वल म्याग्नेटिक डिक्लाइनेसनबाट पास हुन्छ भन्छ है। यसको राइट आन्सर कुन होला? ल आन्सर भनौँ है सबैजनाले। राइट आन्सर is a भन्नुभएको छ है एकजनाले। यसमा थाहा हुन्छ बिसिबिसी यस्तो आइरहेछ है। यसमा चाहिँ फरक फरक आइरहेछ। अगाडिकोमा चाहिँ सबैले नै भन्नुभएको थियो, एउटै भन्नुभएको थियो, अहिले चाहिँ यसमा फरक आइरहेछ है। अब यसमा अब आन्सर पहिला भनौँ, अनि त्यसपछि म प्रत्येक अप्सनको एक्सप्लेनेसन भन्छु, किनभने यसको आन्सर नै एक्सप्लेनेसनमै आन्सर छ होइन। बिए बिए यस्तो आइरहेछ है, सबैजनाले गर्नु पर्यो ल। पवनजी सर यसको आन्सर चाहिँ के कोमा डी छ त? एबी एबी सबै भन्नुभयो सबैले। अब कतिपयले ए भन्नुभयो, धेरैजनाले मेजोरिटी चाहिँ एमा छ। अनि त्यसपछि हेर्दै जाँदाखेरि है, अनि बीमा पनि धेरैले भन्नुभएको छ, अनि सी पनि भन्नुभयो साथीहरूले, डी पनि भन्नुभयो है त। अब त्यसो हो भने यो कन्फ्युजन क्वेसन रहेछ भन्ने कुरा बुझियो होइन त। सन्तोषजी, सन्तोष विष्टले करेक्ट ए हुन्छ सर भन्नुभयो, ठिक छ।
अब यहाँ हेरौँ है त, imaginary line passing through the points having equal magnetic declination is termed as भन्छ। भनेको के हो भने यसले इक्वल डिक्लाइनेसन भनेर त तपाईँहरूले थाहा छ है। जस्तो अर्थमा तपाईँले म्याग्नेटिकमा ट्रु नर्थ र म्याग्नेटिक नर्थको डिफ्रेन्सलाई चाहिँ हामीले डिक्लाइनेसन भन्छौँ भनेर पढाएका छौँ होइन, ट्रु नर्थ र म्याग्नेटिक नर्थको। अब यो अप्सनहरू हेर्दाखेरि चाहिँ अब यहाँनिर तपाईँले के भन्यो त आइसोगोन भन्ने छ, अर्थात् हामीले आइसोजोनिक पनि हुनसक्छ यसको है, आइसोजोनिक लाइन अर्थात् आइसोजोन लाइन भन्छौँ यसलाई होइन। अब यो चाहिँ लाइन के हो भने अब यसको डिफिनेसन नै इक्वल यो ए भन्ने कुरा रहेछ है, यो आन्सर नै राइट ए नै हो। इक्वल डिक्लाइनेसनलाई चाहिँ यदि जोडेर जाने लाइनलाई चाहिँ हामीले के भन्छौँ आइसोजोनिक लाइन अर्थात् आइसोजोनिक आइसोगोन भन्छौँ है त। अनि त्यसपछि अर्को भनेको कहिलेकाहीँ यो पनि आउन सक्छ एजोनिक लाइन। एजोनिक लाइन भनेको के हो भने जसको चाहिँ जेरो डिक्लाइनेसन छ, यो चाहिँ बुझिराख्ने। यहाँनिर तपाईँलाई इक्वल म्याग्नेटिक डिक्लाइनेसन भन्दाखेरि कुन भयो त आइसोजोन भयो। यदि यही क्वेसनमा के भनिदिएको भए यहाँनिर जेरो म्याग्नेटिक डिक्लाइनेसन भनिदिएको भए यो कुनमा हुन्थ्यो त एजोनिक लाइनमा टिक लगाउनु पर्थ्यो तपाईँहरूले है। अर्को के छ त आइसोक्लेनिक लाइन छ होइन। आइसोक्लेनिक लाइन भनेको आइसोक्लाइन पनि भन्न सक्छ कहिलेकाहीँ होइन, आइसोक्लाइन पनि भन्न सक्छ, जसको के भन्छौँ त भने इक्वल म्याग्नेटिक डिप भन्न सक्छ है यसलाई। यसको क्वेसनमा चाहिँ कहिले तपाईँहरूलाई क्वेसन कसरी पनि सोधिदिन सक्छ भने इक्वल म्याग्नेटिक डिप भएको line which of the line भन्न सक्छ, जुन कुन लाइन हो भनेर भन्यो भने यसमा चाहिँ कुन लगाउनु पर्ने भयो त आइसोक्लिनिक लाइन अर्थात् आइसोक्लिन मात्रै पनि भन्न सक्छ होइन। अब तपाईँलाई जिरो भ्याल्यु कहिलेकाहीँ zero value of magnetic declination पनि भन्ला होइन। Zero value of magnetic declination भन्यो भने कुन हुने भयो त ल भनौँ त मैले भनेको सेम डिप होइन, सेम डिप बी हुने भयो, मैले भर्खरै भनेको थिएँ जिरो भ्याल्यु अफ ठिक छ, ओके सबैजनाको ठिक छ है त। ल सबैजनाले बुझ्यो। त्यसो भए नन अफ the above त हुने भएन, जसले जसले नन अफ the above भन्यो त्यो चाहिँ रङ एन्सर भयो होइन। यसमा चाहिँ के भन्यो भने त जसको इक्वल डिक्लाइनेसन हुने भनेको कुनमा रहेछ त आइसोजोनिक लाइनमा है त। ल सर्वेको क्वेसन यति नै हो। ओके सबैजनाको ठिक छ है त। अब तपाईँलाई अर्कोमा जान्छौँ हामी। यो पछि हाम्रो कन्स्ट्रक्सन मेटेरियलको क्वेसन आउँछ। कन्स्ट्रक्सन मेटेरियलको क्वेसनमा चाहिँ तपाईँहरूलाई ल क्वेसन नम्बर 6 ले के भन्छ भने red colour obtained by the brick is due to the presence of. Red colour के को कारणले चाहिँ ब्रिकमा आउँछ? ब्रिकलाई रेड कलर बनाउन चाहिँ के चाहिँ प्रेजेन्स हुन्छ? लाइम हुन्छ कि सिलिका हुन्छ कि म्याङ्गानिज हुन्छ कि अनि आइरन अक्साइड हुन्छ? धेरैले डी हुन्छ, डी हुन्छ, आइरन अक्साइड, आइरन अक्साइड, 6को डी, 6को डी, यो चाहिँ सबैले आन्सर करेक्ट भन्नुभएको है। ल एकदमै ठिक छ, सबैजनाले भनेको आइरन अक्साइड हो। हामीले यसो म सरसर्ती भनिदिन्छु तपाईँहरूलाई होइन। जस्तो हाम्रो लाइम भयो भने के हुन्छ त ल भनौँ न त। यदि तपाईँलाई यहाँनिर ब्रिकमा लाइम, यसको चाहिँ आइरन अक्साइड हो, आन्सर ठिक छ, तपाईँहरूले आइरन अक्साइड।